Bing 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 bam dum dum bam ba ba.
Hello and namaste. You watching Kantipur TV HD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this. This is What the Flap. Alright, welcome to What the Flap. कस्तो छ तपाईँहरूलाई? Yeah. Look at this red tie. यहाँ मेरो रातो टाईलाई हेर्दै हुनुहुन्छ। This is my Valentine gift. Yeah. मेरी उहाँले दिनुभएको यो रातो टाई। यो रातो टाई जुन मैले भ्यालेन्टाइनमा पाएँ, यही टाईमा झुन्डेर मर्न मन लागिरहेछ मलाई। कसम, मतलब टाईमा झुन्डेर मर्न मन लागिरहेछ। I don't know, मेरो मात्र यस्तो हालत हो कि सब केटाहरूको त्यही हालत हो। भ्यालेन्टाइन, ओ my God, मतलब हामीलाई पाउँछ यस्तो टाई, जस्ट अ टाई, तर उहाँलाई चाहिन्छ डायमन्ड रिङ। हाम्रो जो गुलाबको फुल, एउटा फुल लिएर जाऊ, उहाँले भन्छ एउटा मात्रै फुल, don't you love me? I thought तिमी कमसेकम 100वटा ल्याउँछ। अरे एउटा फुलको कति रुपियाँ पर्छ त्यो तिमीलाई थाहा छ, मल्टिप्लाई गर कति हुन्छ, 100वटा फुल। यो भ्यालेन्टाइन डेको दिनमा आफ्नी केटीलाई गुलाबको फुल दिएर हामी यो प्रमाणित गर्छौँ कि हामी ब्ल्याडी फुल हौँ। हामी या we are bloody fool. Valentine मतलब तिजको व्रत बस भन्दाखेरि तिजमा पनि त एउटा लोग्नेले श्रीमतीलाई माया गर्छ क्या, त्यसको आफ्नै लफडा छ अर्को फेरि। तर भ्यालेन्टाइनमा नो व्रत, ओन्ली गिफ्ट। करोडपति साथीहरू सबैजना मेरा अहिले लमसम लखपति भएका छन्, just because of this celebrating Valentine. यार, you know what, girlfriend र भ्यालेन्टाइन भनेको यस्तो पर्व हो जो बेला बेलामा मनाइरहनु पर्ने, नमनाए गर्लफ्रेन्ड र श्रीमती रिसाउने। Anyway, all of you, I wish you belated happy Valentine. केटाहरू जति पनि हुनुहुन्छ, कतिपय केटाहरूले मात्रै पाउनु होला, कतिपय केटाहरूले पाउनु होला किरिङ, कतिपय केटाहरूले पाउनु होला मोबाइलको कभर, कतिपय केटाहरूले पाउनु होला एउटा सर्ट, र कतिपय केटाहरूले म जस्तो पाउनु होला टाई। प्राय केटाहरूले यस्तै पाउँछ, तर केटीहरूलाई किरिङ होइन, किरिङमा के पनि चाहिन्छ, त्यसैको मोबाइल कभर होइन, मोबाइल पनि चाहिन्छ, यो सर्ट होइन, ड्रेस, किरिङ होइन, डायमन्ड रिङ चाहिन्छ। एनिवे, हामी सबै पर्व मनाउँछौँ, तर यो किन मनाउँछौँ आजसम्म बुझेको छैन। All right ladies and gentlemen, Valentine मनाइसकेपछि मेरो क्यामराम्यान, मेरो सबै टिम गरिब भएको छ। So we seriously need our commercial break. So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now we do have a story which is called What the Flop Stories. Let's go and find out what are those stories. Hello, welcome to What the Flop Stories. Let's begin with top story. लोकसेवामा 6000 पदको निमित्त 1 लाख आवेदन। यो नर्मल हो। लोकसेवा त्यसको तयारी नै भयावह हुन्छ। सरकारी जागिर त्यो तयारीको निमित्त केही रिक्वायरमेन्ट्स पास हुनु पर्यो, यति पढ्नु पर्यो, उति पढ्नु पर्यो, अनि मात्रै मतलब जागिर पाइन्छ। तर तपाईँलाई सिधा शाखा अधिकृत सरको जागिर खानु छ भने कुनै सांसदको पिए हुनुहोस्। यस, सांसदको पिए भइसकेपछि नर्मल फर्मालिटिज, नागरिकताको फोटोकपी बुझाउनुहोस्, शाखा अधिकृत हुनुहोस्। वाह, कास मेरो कोही मामा, काका, फुपाजु कोही त सांसद हुनुहुन्थ्यो, त्यसपछि म पिए हुन्थेँ, त्यसपछि केही गर्नु पर्थेन। That's the simplest way. So तपाईँ किन यार यो लोक सेवा सोक सेवाको चक्करमा परिरहनु भएको छ? आफ्नो कोही चिनजानको मान्छे जो सांसद छ त्यसको पिए हुनुहोस्, त्यसपछि शाखा अधिकृतको जागिर पक्का। कहाँ लोक सेवा गरेर बस्नुहुन्छ? That's the story. Okay, idea. So idea is just to be a PA of कुनै सांसद। वाह! जाडोको लागि मागिएको प्रहरीको ज्याकेट वैशाखमा आउने। सोच्नुहोस्, त्यो वैशाखमा ज्याकेट आइसकेपछि त्यो बाँड्दा बाँड्दा जेठ हुन्छ होला, अनि जेठमा ज्याकेट लाउने। हाम्रो देशमा कुनै पनि चिज समयमा आउँदैन। जस्तो कोर्सको किताब माग्नुहोस्, विद्यार्थीहरूले एकाडेमिक इयर पुरै कम्प्लिट हुने हुने बेलामा मात्र पाउँछन्। बिचरा प्रहरीहरू ज्याकेट मागेको वैशाखमा आउँछ, गजब छ। ओके, नेपाल प्रहरी all the best, all the best. अहिलेलाई जे छ त्यसैले चलाउनुहोस्। दर्शकवृन्द, यदि तपाईँको घरमा बत्तीको बिल यदि तपाईँले समयमा तिर्नु भएको छैन भने विद्युत प्राधिकरणले लाइन सिम्पल काटिदिन्छ, एन्ड that's obvious. यार बत्ती बाल्नु भएको छ त बिल तिर्नुहोस्। यो नियम हामी जस्तो सर्वसाधारणको निमित्त हुन्छ। तर जहाँ 1 अर्ब 13 करोड विद्युतीय महसुलको कुरा आउँछ त्यहाँ कुरा मिलाउन सकिन्छ। यो कुरा काठमाडौँ महानगरपालिकाको हो। काठमाडौँ महानगरपालिकाले भन्दैछ यत्रो पैसा हामी तिर्नै सक्दैनौँ, मिलाउँ। त्यसो भए हाम्रो घरको पनि मिलाइदिनुहोस् न, हाम्रो घरको चाहिँ नमिल्ने किन, थोरै भएपछि मिल्दैन, यत्रो धेरै भएपछि मात्रै मिल्ने। What is this? I don't understand. अब म पनि सोचिरहेको छु कमसेकम 1 अर्बसम्म बिल उठाउँ, त्यसपछि मात्रै तिरौँ। घरमा त्यस्तो हुँदैन, 2-3 महिना अन्त तिर्नु, बत्ती काटिदिन्छ। तर यहाँ चाहिँ कुरा मिल्दैछ। I don't know के आइ लाग्छ। Let's hope for the best. दर्शकवृन्द, भ्यालेन्टाइन डे, प्रणय दिवस। एक्चुअली प्रणय दिवस भन्ने केही पनि हुँदैन, भ्यालेन्टाइन डे नै हुन्छ। त्यसलाई नेपालीकरण गर्न कसरी सकेको I don't know. Pranay Diwas, okay. Pranay दिवसको निमित्त 1.5 करोडको गुलाफको फुल मगाइँदैछ, आयात गरिँदैछ। यानि कि प्रत्येक प्रेमीले आफ्नो प्रेमिकाले यो प्रणय दिवसमा गुलाफ दिनुपर्छ, दिनुहुन्छ। र एउटा कुरा एकदम विचार गर्नुहोस्, लास्ट टाइम जतिमा किन्नु भएको थियो त्यतिमा पाउनु हुँदैन। अझ म भन्छु तपाईँले गुलाफ जति तिरे पनि पाउनु हुँदैन। यो प्रणय दिवसको निमित्त 1.5 करोडको गुलाफ आउँदैछ, तर तपाईँले पाउनु चाहिँ पाउनु थाहा छैन। गुलाफ किन दिन्छन् यार? खैर दिनुहोस्, I can't say anything. दर्शकवृन्द, यदि तपाईँ स्कुलमा पढिरहनु भएको छ वा पढाइरहनु भएको छ भने स्कुलमा कुन बेला बिदा पाइन्छ? या चाडपर्व पर्नु पर्यो वा एउटा चाडपर्व जसमा स्कुलले केही नभनिकन बिदा दिन्छ। नेपालमा त अक्सर त्यो चाडपर्व एकताका बहुत मनाइन्थ्यो, अहिले कम मनाइरहेको छ। नेपाल बन्द, नेपाल बन्दमा मात्र स्कुल मजाले बन्द हुन्थ्यो वा चाडपर्वमा बन्द हुन्थ्यो, तर चाइनामा एउटा यस्तो स्कुल पनि छ जहाँ प्रेम गर्नको निमित्त शिक्षकहरूलाई बिदा दिइन्छ। यस, शिक्षकले गएर त्यहाँ प्रिन्सिपललाई भन्न सक्छ कि I want to fall in love or I want to enjoy my love life, so I need a break. वा अनि प्रेम गरिसकेपछि मन मस्तिष्क हलुको हुन्छ अनि उहाँहरू आफ्नो काममा कन्सन्ट्रेट गर्न सक्नुहुन्छ भनेर शिक्षकहरूलाई बिदा दिइन्छ। वाह म्यान, वाह। हाम्रो त्यस्तो हुने भयो भने नि हाम्रो शिक्षकहरूले बिदा त लिन्छन्, फर्केर कोही आउँदैन। यो पनि लेखिरहनुहोस्। खैर, आजलाई यति नै। यो प्रेमको कुरा गर्दा गर्दै तपाईँलाई पनि म भन्न चाहन्छु ह्याप्पी प्रणय दिवस। I'll catch you next week. Till then, you keep on watching Kantipur TV HD and What the Flop. All right, ladies and gentlemen, after that What the Flop story. अधिकांश पुरुष मित्रहरूको यो भ्यालेन्टाइन कसरी बित्यो हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेरौँ। आफ्नो दुःखको दिनहरू सम्झेर एकछिन मुस्कुराउनुहोस्। दुःखमा पनि हाँस्न सक्ने क्षमतावान मानिस भएर हामीलाई पुरुष भनिएको। पुरुष उस हेरौँ।
सुन न बाबा, सुन न भने बाबा,
के हुन लाग्छ अब? जहिले कुइनाले हिर्काएर उठाउने स्वास्नीले आज बाबा भन्दैछ, केही न केही त हुनेवाला छ। प्रलय नै हुन्छ कि जस्तो लाग्दैछ मेरो जिन्दगीमा।
कहाँ टोलाको? सुन न भनेको।
होइन, सुनिरहेको छु त।
तिमीलाई एउटा कुरा थाहा छ? कस्तो खुसीको दिन आउँदैछ नि हाम्रो। बाबा सुन न, सुन न भने बाबा, कति मोबाइल चलाइरहेको, आँखा खराब हुन्छ, मोबाइल नचलाउ त एकछिन।
आँखा खराब हुन्छ रे। मलाई त यसको नियत खराब लागिरहेछ। साथी हो, केही ठुलै दुर्घटना हुँदैछ। भन न।
बेबी, कस्तो खुसीको दिन आउँदैछ नि, तिमीलाई थाहा छ?
हजुर। ए, तिमी माइती जान लागेको?
ए मैती होइन हौ, अलि राम्रो कुरा गेस गर न, सोच त।
ओ यस यस। ए ए ए साथी, तिम्रो अफिसको होलिडे प्याकेज थियो, त्यो तिमी बाहिर जाँदैछौ बाहिर 15 दिनको लागि थियो नि।
होइन के, कस्तो खालको मान्छे। होइन, अरू नै के छ सोच न, सबैभन्दा खुसीको दिन।
सबैभन्दा खुसीको दिन। तिम्रो मिल्ने साथीले पनि।
होइन के बाबा, कस्तो खालको मान्छे तिमी त, कति चाँडै बिर्सिन्छौ।
Okay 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 okay, yes yes.
आज तिमीले गेस गर्नै पर्छ।
ए तिम्रो गर्ल्स नाइट आउट भनेको थियो, केटीहरू बाहिर गएर पार्टी गर्ने।
होइन, गेस गर,
मलाई सबै थाहा छ, यसले मेरो मुखबाट के भनाउन लागिरहेछ, तर म ज्यान जाला भन्दिनँ। मलाई के लाग्छ भने तिमीलाई चाहिँ अहिले साथी तिम्रो यस यस
भन त, भन भन, यस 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 भन त।
यस त्यो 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 तिम्रो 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 बेस्ट फ्रेन्ड अस्ट्रेलियाबाट आई नै भनेको थिएँ यही फेब्रुअरीमा। ए
होइन के भन न, फेब्रुअरीमै हो, हो हो, सोच अलिकति, अझै अलिकति सोच न प्लिज, के प्लिज।
फेब्रुअरीमै हो, फेब्रुअरीमै हो, फेब्रुअरीमै हो, फेब्रुअरीमै हो, फेब्रुअरीमै।
फेब्रुअरीमै हो, हो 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 हो,
फेब्रुअरी थाहा छ मलाई फेब्रुअरीमा के हुन्छ भनेर। फेब्रुअरी फेब्रुअरी भन्दै थिएँ, तर प्राण जाला बोल्दिनँ म। February,
February, yes yes February.
yes February.
यो चाहिँ वर्षमा एकचोटि आउँछ, मलाई मलाई थाहा छ तिमीले गेस गर्न सक्छौ।
ए I'm so sorry, मलाई थाहा छ बिचरा, मलाई थाहा छ, थाहा छ, थाहा छ मलाई बाबा।
You are so intelligent baby. फेब्रुअरीमै आउँछ होइन? अनि सुन न,
फेब्रुअरीमा तिमीले असाध्यै माया गर्ने तिम्रो हजुरआमाको श्राद्ध है।
ए श्राद्ध अनुहारै पिण्ड जस्तो छ अनि जहिले श्राद्धको मात्रै याद आउँछ। अरू सम्झ न के, सम्झ न बेबी,
मलाई थाहा छैन भन्ठाने होला, थाहा छ। पिण्डको जस्तो अनुहार छ कि यसले पिण्ड निकाल्न खोजेकी हो, मलाई थाहा। तर मरिगयो भन्दिनँ। के भयो फेब्रुअरी? फेब्रुअरीमा के हुन्छ र?
भन न कि प्लिज सम्झ न। तिमी सम्झिन सक्छौ मलाई थाहा छ, भन न प्लिज।
फेब्रुअरी
फेब्रुअरी 10 तारिकभन्दा अलिकति अगाडि सम्झ त।
10 तारिकभन्दा अलिकति अगाडि, फेब्रुअरी 1
एक आउँछ 10 पछाडि।
पछाडि, 10 पछाडि, 10 पछाडि फेब्रुअरी। यो मलाई त यो फेब्रुअरी महिनै मन पर्दैन साँच्ची हो। यो विदेशतिर त कस्तो हिउँ पर्ने है, कस्तो जाडो, यतै यो त मलाई त
जाडो त यहाँ पनि हुन्छ त।
होइन जाडो त, तर त्यही जाडो त तिमीलाई पनि मन पर्दैन नि हेर। तिम्रो गर्मी महिनामा टक्क लगाएर हिँड्नु कस्तो राम्रो। यो मलाई फेब्रुअरी मन पर्दैन मलाई। यो म क्यालेन्डरबाट फेब्रुअरीको महिनै स्वाट्टै हटाउन
ए जे पायो कुरा नगर कि, भन न बेबी के फेब्रुअरीमा प्लिज सम्झ न। मलाई थाहा छ तिमीले सम्झिन सक्छौ, भन।
सम्झना, ओके, सम्झना बिर्सना सा ला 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 झन् झन् बढ्यो
यस्तै पर हो भने म चाहिँ बिर्सिन्छु,
कस्तो सम्झिने कोसिस गरेर।
भन न के।
ओके है,
हेर मेरो धैर्यको बाँध नफुटाउ, भन न बेबी, भन न कि प्लिज,
फेब्रुअरी त्यस्ता जाऊ कुरा फेब्रुअरी याद हुँदैन मलाई।
भन न त्यस भए के हो भनेर।
फेब्रुअरीमा चाहिँ, फेब्रुअरीमा के भयो, फेब्रुअरीमा के हुन्छ थाहा छ?
फेब्रुअरी
फेब्रुअरीमा के हुन्छ आखिर, के हो र फेब्रुअरीमा?
मेरो धैर्यको बाँध नटुटाउ, आज तिमीले जसरी भए पनि भन्नै पर्छ। बढी आओस् भुइँचलो आओस्, आज तिमीले भनेर छाड्छौ। अँ मलाई अरू केही थाहा छैन, भन छिटो।
कस्तो निन्द्रा लाएर आयो है भन्दा थकेला त एकछिन यसो I'll take a small nap, सानो सुच्चा
कता न्याप होइन, मलाई अझ के थाहा छैन, भने छिटो। फेब्रुअरीमा के आउँछ छिटो भन, भनिहाल, भन्नै पर्छ आज।
यसले न्याप लिन दिएको छैन नि मलाई, न्याप लिन नदिएर न्याक न्याक पारिरहेको छ। तर म भन्ने फेब्रुअरी के हो भने फेब्रुअरी हाम्रोमा एउटा कुरा ल सुन, यहाँ सुन ल यहाँ।
भन बाबा,
फेब्रुअरी भनेको के हो? फेब्रुअरी भनेको त मलाई त कस्तो भन्दाखेरि मैले अघि पनि भने नि बाबा, I hate this month, cold, ugly.
कहिले पनि यस्तो हेट this month भन्ने त सुनेको थिएन त। कहिलेदेखि हुन थाल्यो यो फेब्रुअरी 8? हँ, बिहेभन्दा अगाडि त फेब्रुअरी आयो कि उफ्रिन थाल्थ्यो त। सम्झन बाबा प्लिज।
बिहेभन्दा अगाडिको केही चिज यादै छैन मलाई जस्तो लाग्छ मलाई।
बिहेभन्दा अगाडिको मलाई त चिन्छौ त, कसरी?
अब म त तिमीलाई त अब सम्झिनु पऱ्यो, तिमी त अब के गर्ने, अब तिमी त आउनु।
हेर मलाई के थाहा छैन, भनिहाल छिटो फेब्रुअरीमा के पर्छ भनेर। भन न बाबा, भन न,
खासमा यसले मलाई पग्लाउन खोजेको, म भन्दिनँ यसलाई, यो यसलाई हेर्नु फेब्रुअरी याद आउँछ।
भन न, भन न, भन प्लिज भन त।
फेब्रुअरीमा के हुन्छ? फेब्रुअरीमा
February 1, February 2, February 3,
2, February 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 15, 16, 17, 18,
14 कहाँ गयो?
14।
फेब्रुअरी 14 कहाँ गयो त्यो भन मलाई पहिला।
फेब्रुअरी 14 त त्यस्तो त हुँदैन, त्यो त नराम्रो दिन, अलक्षिणा दिन त्यो।
तिमीलाई याद छैन? तिमीलाई याद छैन? अब चाहिँ मलाई सहनै नसक्ने भइसक्यो।
अब
के पनि याद छैन तिमीलाई?
याद छ, याद छ। फेब्रुअरी 14 भनेको है, फेब्रुअरी 14 भनेको
फेब्रुअरी 14 भनेको भ्यालेन्टाइन डे होइन।
भ्यालेन्टाइन डे यस्तो नि हुन्छ र?
बाबा
होइन होइन, यो भ्यालेन्टाइन डे भने त यस्तो हेर, के हो भन्दाखेरि त्यो यो कस्तो भन्दाखेरि यो भ्यालेन्टाइन डे त मनाउनु राम्रो होइन।
सुन न,
हेर हाम्रो कस्तो राम्रो राम्रो चाडपर्व छ, माघे सङ्क्रान्ति घिउ चाकु खाने होइन,
घिच्यो त अस्ति घिउ चक्कु घिच्न दियो त मैले।
राम्रो त्यो कति मिठो थियो है। त्यसै गरी होली रङ लाउने, होरी के होरी के
दलिदिन्छु दलिदिन्छु होलीमा होली के दिन
कस्तो राम्रो हेर होइन। तिजको कहिले
तिजमा पनि एक महिनादेखि करकर मात्रै गरिरह।
एक महिना अगाडिदेखि दर्खाएको मात्रै व्रत त कहिले बसेको होइन होइन। त्यसै गरी अब शिवरात्रि, त्यसै गरी दसैँ चाड होइन, तिहार, भनमेर भयो देउसुरे, ओके, यस्तो चाड हुँदा हुँदा यो भ्यालेन्टाइनलाई त्यति महत्त्व दिनु हुँदैन बाबु, यो सब षड्यन्त्र हो।
तिमी नमनाउने?
अब यो के
अनि बिहेभन्दा अगाडि त फेब्रुअरी 1 लगेदेखि नै बेबी आज के हो तिमीलाई थाहा छ बेबी भनेर फोन गरेर मेसेज गरेर तिम्रो घरमा बाउ छन् कि छैनन् भनेर सोध्थ्यौ त।
त्यो बेलामा त मेरो दिमागी हालत अलिक ठिक थिएन नि त, म अलिकति ट्रिटमेन्टमा थिएँ।
दिमाग क्या होला तिम्रो चाहिँ होइन, मेरो चाहिँ ठिक थिएन।
अहिले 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 I'm good, I'm good, I'm good.
मा कसम आज त मारि नै दिन्छु होला यसरी।
बुढी यो पनि लास्ट इयर दिएको होइन त भ्यालेन्टाइनमा, भ्यालेन्टाइन ओके याद आयो, याद आयो, कुल कुल।
कहिले काउली, कहिले यही गमला, कहिले कुकुरलाई खानेकुरा।
घरमा काम लाग्ने, अनि घरमा काम लाग्ने चिज दिनु पऱ्यो नि त,
चक्कु लिएर आऊ, चक्कु चक्कु मार मलाई यहाँ चक्कु लिएर
त्यो त बेस्ट हुन्थ्यो। चक्कुले हुँदैन, तिमीलाई त नेल कटरले टिक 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 बरु।
मारिदिन्छु है अहिले फेरि।
होइन होइन होइन, ठिक छ ठिक छ।
अब म तिमीसँग फाइनल कुरा गर्दैछु।
It's a final countdown.
Valentine day भन्दा अगाडि रोज डे आउँछ।
Rose day त हो त, रोज मैले तिमीलाई रोजिसकेँ, रोज डे, रोज दिइसकेँ।
ए त्यसो भए हक डेमा हक छ होला होइन बसेर?
ओ त्यस्तो दिन पनि छ, फोरी बारकोल हग डे, पुस डे
धेरै बाना नबनाऊ अहिले बङ्गरसँग झारेको तिम्रो फेरि म
अस्ति प्लिज। ओके
योपालि मलाई अलिक स्पेसल पाराले रोज दिनुपर्छ। लाइक हुन्छ नि फिल्महरूमा देखेको छौ कि छैनौ, कसरी घोडा टेकेर बुके ल्याएर क्याफेमा लगेर रोज दिएर प्रपोज गरिन्छ।
ओके, त्यो फिल्ममा बुके ल्याएर घुँडा टेकेर क्याफेमा लगेर प्रपोज गरेको पैसा पाइन्छ, यहाँ के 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 पाइन्छ? त्यही भएर it is useless.
Rose day पछाडि प्रपोज डे।
Propose.
Propose योपालि तिमीले मलाई स्पेसल तरिकाले प्रपोज गर्नुपर्छ।
ओके,
आजसम्म कसैले त्यसरी प्रपोज नै नगरोस्,
yeah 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 yeah, मलाई के कि त्यो सबैलाई थाहा होस् कि मैले प्रपोज गरेको।
यसरी प्रपोज गर। हुनसक्छ त्यो पनि, तर यसरी प्रपोज गर जुन लैलाले मजनुलाई गरेको थिएन, जुन मुनाले मदनलाई गरेको थिएन, त्यस्तो प्रपोज तिमीले मलाई गर। इक्जाम्पल दिउन् न मान्छेले, अहिलेको यङ स्टारहरूले, फलानुले फलानुको बुढीलाई यसरी प्रपोज गर्यो भनेर। I know तिमी एकदमै इन्टेलिजेन्ट छौ, स्मार्ट छौ, ह्यान्डसम पनि छौ, तिमीले प्रपोज गर्छौ नि है बेबी?
गर्छु म, एकदम प्रपोज गर्छु।
गर्छौ नि है? कहाँ लगेर गर्छौ?
अब प्रपोज गर्छु म तिमीलाई, तर प्रपोज गर्नको लागि म चाहिँ प्रपोज हुन्छ।
प्रपोज डेमा त्यहाँ राम्रोसँग प्रपोज गर्ने मलाई।
कसरी गर्ने यसलाई प्रपोज? बिहाभन्दा अगाडि त तिमीले मलाई प्रपोज गरेको थियौ अरे नि त। बिहाभन्दा अगाडि यो सोरुमको माल थियो, अहिले हेर त गोदामको जस्तो पनि छैन।
प्रपोज डे पछाडि कुन डे आउँछ थाहा छ?
प्रपोज डे पछाडि
Teddy day.
Teddy
तिमीलाई थाहा छ त्यसपछि कुन डे आउँछ भनेर? Chocolate day.
Chocolate day.
तिमीलाई थाहा छ नि मलाई कति चक्लेट मनपर्छ भनेर, म कुन कुन ब्रान्डको चक्लेट खान्छु।
यस, थाहा छ तिमीलाई अझ मनपर्ने भनेको डार्क चक्लेट।
यो
तिमीले मलाई काले काले भन्छौ नि त, मैले खाऊ तिमी, म पनि चक्लेटै जस्तो छु।
तिमीलाई खुवाएर चाहिँ के गर्नु मैले?
डार्क चक्लेट
मलाई अरू केही थाहा छैन, मलाई योपालि चक्लेट चाहियो। त्यो पनि
कहिले नखाएको र तिमीले चक्लेट।
अरू बेलाको चक्लेट र यो बेलाको चक्लेट फरक हुन्छ नि त। यो बेला दिएको चक्लेटमा माया मिसिएको हुन्छ, माया।
ए
अरू बेला जस्तो झर्को र फर्को गर्दै ल्याएर दिने होइन, त्यहाँ मायाले गिफ्टमा प्याक गरेर प्रपोज डे जस्तै गरी मायाले चक्लेट खुवाउने।
ओके ओके अनि
त्यसपछि टेडी डे।
टेडी
तिमीलाई थाहा छ मलाई कति टेडी मनपर्छ भनेर?
ऐना हेर तिमी, मतलब तिमी पनि त टेडी टेडी जस्तै टेडी टेडी आ आ टेडी टेडी आ आ टेडी, मतलब ठिक छ।
What do you mean होइन?
Okay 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 teddy.
मलाई अरू केही थाहा छैन, मलाई टेडी चाहियो।
यो टेडीलाई के टेडी दिनु, टेडी आफै त टेडी अरे।
थाहा छ बाबा? त्यो पछि प्रमिस डे आउँछ।
प्रमिस।
अब प्रमिस डे त त्यही दिनै मनाउनुपर्छ भन्ने छैन नि त। तिमीले आजै कसम खानु पर्यो, मैले जे जे भन्छु त्यो सबै कुरा मान्छु, तिमीले चिताएका कुराहरू म पुर्याउँछु भनेर तिमीले आजको दिनमा कसम खानु पर्यो। खाऊ कसम।
ओके ओके त्यसपछि के आउँछ?
त्यसपछि आउँछ खासै इम्पोर्टेन्ट डे त होइन, त्यही पनि त्यसपछि किस डे, हग डे, त्यो भनेको त केटाकेटीहरूको लागि हामीलाई किन चाहियो र, त्यो त छँदैछ नि, ठिकै छ। मैले भनेको कुरा
त्यो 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 चाहिँ मनाउनु पर्दैन, हग डे किस डे मनाउनु पर्दैन। ओके सुन न बाबा सुन, जस्तो teddy day, chocolate day, rose day, propose day सबै मैले गर्नुपर्छ, तिमीले मलाई केही गर्नु पर्दैन। मतलब
धेरै जान्ने भएर कुरा नगर। यी सब कुराहरू त भए। Valentine day, most important day. Valentine डेमा तिमीले मलाई सरप्राइज डायमन्ड रिङ ल्याएर दिनुपर्छ।
सरप्राइज डायमन्ड रिङ, त्यो पनि यो औँलामा होला होइन, यो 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 औँलामा सरप्राइज डायमन्ड रिङ जुन पाएपछि तिमी सरप्राइज हुन्छौ।
यो यस या
पहिल्यै भनिदिइसक्यौ तर तिमी सरप्राइज हुन्छौ होइन? Okay.
बाबा कहाँ मरेको हौ? डायमन्ड रिङ नदिकन त कहाँ मर्छौ तिमी? तिमी उठिहाल, मेरो डायमन्ड रिङ खा।
All right, ladies and gentlemen, after this Valentine session, we seriously need second commercial break. Don't go anywhere. Stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. We do have one special guest. He's a fantastic, fantastic singer. म उहाँको आवाजको फ्यान मात्र होइन, हिटर, कुलर सब हो। र म जस्तै तपाईँ पनि हो। उहाँको हरेक गीत तपाईँले मन पराउनु भएको छ। किन भन्दाखेरि गाउँदाखेरि सिधै मन छुन्छ यार। को हुनुहुन्छ उहाँ? भेटिहालौँ। हेलो एन्ड नमस्ते, you are watching Kantipur TV HD. कार्यक्रमको नाम हो what the flop. हाम्रो नाम हो मिठाई लाल, हाम्रो बुवाको नाम हो श्री लड्डु लाल, हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी। र आज हामी एकदम खुस छौँ, किन भन्दाखेरि हाम्रो कार्यक्रममा आज साङ्गीतिक माहौलमा पुरै डुबिसक्नु भएको र सङ्गीतै सङ्गीत मिसिएको मान्छे। मान्छेको शरीरमा ब्लड ग्रुप हुन्छ, आरबिसी कुनै के के हुन्छ, उहाँको रगतैमा म्युजिक घुसिहाल्यो। यो जाँचाएपछि थाहा भएको कि उहाँको शरीरको पुरै रगतमा म्युजिकै घुसेछ। उहाँ सिङ्गर हुनुहुन्छ र भेरी इम्पोर्टेन्ट कुरा उहाँ मेरो साथी हुनुहुन्छ। र हामीलाई पनि गर्व लाग्छ क्या कि उहाँ हाम्रो साथी हुनुहुन्छ भनेर। आज हामी साथी सिङ्गर बोलाएछौँ क्या, हामी पनि हेर्नु तपाईँहरूलाई कि हाम्रो कस्तो कस्तो साथी छ भनेर। आज हाम्रो साथमा हुनुहुन्छ श्री सनु पौडेल सर। सर स्वागत।
तपाईँलाई पनि।
सर हेर्नुहोस्, तपाईँलाई देख्ने बित्तिकै नि अच्छा अच्छा सङ्गीत सुन्ने मान्छेहरूको पसिना आउँछ, हाम्रो पनि आइरहेछ।
नसुनाइकन आएछ नि त।
हे तपाईँलाई देखेर आएछ त यार। सर तपाईँ मतलब के यस्तो हरदम के मन्त्र जपिरहनुहुन्छ कि के हो?
खै केही त छैन मन्त्र जप्ने जस्तो के लागेको छु, केही लाउँदिनँ मन्त्र जप्ने यो सब पनि छैन।
तर तपाईँ यस्तो शान्त मान्छे कसरी हुनुहुन्छ? के छ मनमा, के कस्तो, किन तपाईँ यति
कहिले कसो अब खै धेरै कुरा हुँदा पनि शान्त हुनसक्छ कि त केही कुरा नहुँदा पनि शान्त हुनसक्छ नि त,
त्यो कुन खालको शान्त, धेरै कुरा भयो कि केही नभएर?
दुइटै भएको नि हुनसक्छ।
पुरा तयारी साथ आउनुभएछ आज सर। सर तर तपाईँलाई हेरिसकेपछि यस्तो लाग्छ कि मतलब तपाईँ यति शान्त मिजाजको, दर्शकलाई भनिदिउँ उहाँलाई हामी धेरै पहिलादेखि चिन्छौँ, यो भन्दाखेरि मजा पनि आउँछ। र उहाँ कति शान्त हुनुहुन्छ भने साफ एकदम। एकचोटि कौवाले उहाँको यहाँ हगिदियो। हामीले भन्यो कि सर यहाँ पुछिलिनु, त उहाँ के भन्नुहुन्छ, कहाँ पुछ्ने, उडिसक्यो। मैले भने कौवा गएन आफ्नो त, त्यसपछि बिचरा आफ्नो पुछ्नु। त्यति शान्त सिधा मान्छे हुनुहुन्छ। Sir I'm very much big fan of yours.
Same year.
ठिक छ त, आफ्नो तारिफ वारिफ अब काम गर्ने बन्द गरौँ, अब कामको कुरामा औकातमा आइहाल्छु।
हस्।
सर यो गाना यति गाइरहनु भएछ तपाईँलाई लाग्छ कि तपाईँ जति गाना गाइरहनु भएछ त्यति चर्चामा हुनुहुन्छ?
होइन।
सर तपाईँको यो साङ्गीतिक यात्राको बारेमा बताइदिनु न। जस्तो तपाईँ सबले भन्छ कि होइन सनुप पौडेल सनुप पौडेल सनुप पौडेल, तर खासमा साङ्गीतिक सनुप पौडेल कहिलेदेखि भयो, कस्तो भयो कि तपाईँ?
साङ्गीतिक माहौल भएर घरको सानैदेखि, अब घरमा कोही पनि हुनुहुन्थेन गीत गाउने बजाउने कोही पनि हुनुहुन्थेन, तर सुन्ने चाहिँ धेरै हुनुहुन्थ्यो।
क्या बात।
खालि सुन्ने, बुवा चाहिँ वेस्टर्न म्युजिक सुन्ने, कन्ट्री म्युजिक सुन्ने, ब्लुज सुन्ने, ज्याज सुन्ने, अनि आमा चाहिँ भजन, रफी साहबको गीत, किशोर दाको गीत। अब इन्डियामा हुर्केँ नि त म, त्यही भएर त्यो माहौल रह्यो। अनि रेडियो नेपाल त 24 आवर्स जस्तै घरमा बजा बजाइ यतिसम्म कि आर्ट पनि याद हुन्थ्यो मलाई बच्चा हुँदाखेरि, रेडियो नेपालको डोलमा घडी यताउता के के हुन्छ नि, अहिले ठ्याक्कै त याद छैन, तर मलाई त्यो बेलामा चाहिँ याद हुन्थ्यो अरे कि बुवाले आमाले भनेअनुसार।
के सुनाउनु न कुनै याद? ओके ओके
अनि त्यस्तै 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 वातावरण, अनि त्यसपछि स्कुल, अनि जुन हिसाबले अब जुन किसिमको पढाइ भयो नि मेरो जीवनमा, सायद त्यो कुराहरूले पनि मेरो साङ्गीतिक के भन्छ नि त्यसलाई, विकास त्यसरी चाहिँ भयो होला भन्छु म चाहिँ होइन।
साङ्गीतिक विकास।
स्कुलमा पनि अब क्रिस्चियन स्कुल पढ्न पाएँ, अनि क्वायरको मेम्बर हुन पाएपछि धेरै किसिमको कुराहरू सिक्यो, अनि त्यसले बिस्तारै बिस्तारै यस्तो भइसकेको छु आजसम्म, अगाडि छु, पसिना छुटाइरहेको छु।
सर यार तपाईँ बच्चैदेखि यति सिरियस हुनुहुन्थ्यो सर, ब्लुज उलुज के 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 सुन्नुभयो। हाम्रो बचपन त्यस्तो भएन सर। हो सचमा हाम्रो कस्तो थियो कि सुन्न त हामी पनि सुन्थे, हाम्रो बुवा हाम्रो आमाको गाली सुन्थ्यो, हामी सबजना हाम्रो बुवाको गाली सुन्थ्यौँ। जस्तो हुन्थ्यो नि तपाईँहरूको जस्तो स्टाइलवाला त अङ्ग्रेजी अङ्ग्रेजी गीत सुन्नेवाला फ्यामिलीमा त के हुन्छ, गुड मर्निङ बेटा उठ यस्तो हुन्छ नि।
होइन,
हाम्रो बुवाले के गर्थ्यो कि पहिला कुइना हिर्काउँथ्यो यस्तो उठान, त्यसपछि यो हुन्छ नि घुँडा, त्यो पनि उठेन भने लात, त्यस्तोमा त बलियो भएछौँ हामी त्यो खाएर, ठिकै छ।
घोडा देखिन्छ त्यो चाहिँ।
सर एउटा कुरा, अब तपाईँ त यस्तो यस्तो गीत गाउनुभएछ कि हुन्छ नि त्यो मान्छे सुनेर लभ नभएको मान्छेको लभ भइहाल्छ होइन,
ब्रेकअप नभएको ब्रेकअप हुन्छ?
ब्रेकअप भएको मान्छेको यति याद आउँछ कि फेरि लभ परिहाल्छ त्योसँग।
ए ए ल, त्यसो भने त ठिक छ, खुसी लाग्यो
त सर तपाईँको हामी रिक्वेस्ट गर्छौँ, अहिलेको हाम्रो बग्लोल साथीहरू हुनुहुन्छ क्या, उहाँलाई पनि सुनाउन चाहन्छु कि तपाईँको त्यो पुरा पहिलादेखि एउटा खर्खर सुनाइदिनु न गानाहरू के।
एकदम। सबै गीत
सबै त नसुनाउनु, एकल साँझै भइहाल्छ फेरि, त्यो त हाम्रो कार्यक्रम हो नि।
त्यही त बिस्तारै गर्नुपर्छ,
त बिस्तार त्यो त गर्नुपर्छ। यो कुरा सही हो, सनुप पौडेल सरको एकल साँझ त गर्नै पर्छ, ठिक छ। हामी अहिले घोषणा गर्दै डेट भनिदिउँ होइन, कुनै दिन हामी डिस्कस गरेर हामी भनिदिउँला।
मलाई थाहा छ। हुन्छ ल ठिक छ।
खैर सुनाउनु न, टक टक टक।
सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म तस्बिर सामु आउँछ, भावनाहरूलाई कसरी म रोकौँ, कहाँ मैले पोखौँ, बिरानो लागिरहन्छ।
आहा सर, तपाईँ यो गाना गाउँदाखेरि बिहा गरेको थियो?
गरेको थिएन नि, थिएन गरे।
त्यसपछि यो गाना गाएपछि बिहा गरिलियो?
यो गाना रिलिज हुने बेलासम्म चाहिँ बिहा गरेको थिएँ क्यारे।
सर, यस्तो हो क्या,
यो चाहिँ सिक्दैछु है, फेरि फेरि एकचोटि ल।
यस्तो साफ, यो फिस्ट बम भन्छ क्या, यस्तो गयो बुम भएछ क्या, यस्तो स्टाइल छ नि हामी पनि।
यस्तो यो चाहिँ के हो? ए ओके
तर तपाईँ बच्चाहरूलाई सङ्गीत सिकाउनुहुन्छ नि सर?
हो।
यो कस्तो लाग्छ जब तपाईँ सङ्गीत सिकाउनुहुन्छ एकदम?
बच्चाहरूलाई सङ्गीत सिकाउनु जस्तो आनन्द केही पनि हुँदैन। किन भन्दा बच्चाहरू धेरै रमाउँछन् क्या, क्लासरुमबाट बाहिर आउन पाउँछन् नि त, बुक्स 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 मात्रै भइरहेको हुन्छ, लेख्ने लेख्ने काम मात्रै भइरहेको हुन्छ। एकजना टिचर जसले गिटार लिएर गीत सिकाउँछ त्यो बेलामा उसलाई आनन्द आउँदा आफूलाई नै आनन्द आउने कुरा छँदैछ होइन।
हो, क्या बात।
अनि त्यसपछि अब म आफै पनि राम्रोसँग सिकाउन पाउँदाखेरि म आफै आनन्दित हुन्छु, धेरै धेरै आनन्द लिन्छु म बच्चाहरूसँग। खास गरिकन बच्चाहरू एकदम बुढो मान्छे मलाई एकदम मनपर्छ।
बिचको गायब, बिचको स्ट्रगल गर्ने नै बिचको हो।
अनि ठिकै ठिकै हो
तपाईँलाई त्यो स्ट्रगल गर्ने बिचको मान्छे मन पर्दैन, जवानीमा जो स्ट्रगल गरेर दुःख गरेर त्यो मन पर्दैन, बच्चा मनपर्छ, अब बुढो मनपर्छ। ठिक छ, तरिका छ गजबको।
एकदम
सर एउटा कुरा, तपाईँको कुनै यस्तो विद्यार्थी छ जसलाई तपाईँले सङ्गीत सिकाउनु भयो र भन्नुभयो कि बाबु म सक्दिनँ तँलाई सिकाउन, त जा?
छैन, त्यो भन्नै मिल्दैन मैले कसैलाई, त्यो भनेको त डिस्करेज गर्नु हो नि त, त्यो गर्नै मिल्दैन मैले। किन भन्दा मैले चाहिँ के ठान्छु भन्दाखेरि सङ्गीत त एकदमै प्रकृतिमै छ नि त। अब कसैले गर्न सक्छ गर्न सक्दैन, गर्न नसक्नेले गर्न हुँदैन भन्ने पनि छैन नि। जस्तै एउटा भनाइ छ, I cannot sing doesn't mean I will not sing.
नेपालीमा भनिदिनु न।
त्यो भनेको मलाई गीत गाउन आउँदैन, त्यसको मतलब यो होइन कि म गीत गाउँदिनँ, म गाउँछु।
वाह, यस्तो गाउँछु कि पुलिस आइहालोस्।
I don't mind, I don't care, होइन।
हो ठिक छ सर। तर तपाईँलाई त कोही गाना गान आयो, त्यसलाई गाना गाउन सकेन, तपाईँ के मिलाएर भन्नुहुन्छ कि बाबु त गाना यस्तो मतलब के गर यस्तो? हामी पनि एकचोटि गाना सिक्नु गएको थियो सर।
कहाँ?
त गुरुले के भन्नुभयो हामीलाई, बाबु यस्तो गर त गाना नगा त बजा। त हामीले सोध्यो के बजाउने सर? त उहाँले भने रेडियो। त्यसपछि हामी जिन्दगीभर रेडियो बजाएर बसिरहेछ सर। गुरु त्यसपछि टिभी बनायो।
अनि टिभीमा आयो, टिभी बजाइरहेको छ अहिले।
त्यो गुरुको आशीर्वाद छ कि होइन, अहिले पनि बजाइरहेछौँ हामी। सर त सम्झना आइदिन्छ त सुनाउनु भयो त्यो अर्को, मतलब अर्को सुनाउनु हाम्रो वाला राइट।
बुझेँ मैले, खत पर्या है।
बहुत छ सर।
म सुनाइदिन्छु है त।
पक्का।
सक्छौ र तिमी भुल्न मलाई, म त पछ्यौरी उडाउने बतास बनी आउँछु तिम्रो देशैमा, तिम्रो देशैमा।
सर एकछिन सरले यो गाना गाउँदाखेरि सरलाई मतलब प्रेमिकाको याद जस्तो हुन्छ नि, त्यस्तो होइन। सक्छौ तिमी भुल्न मलाई, म त पछ्यौरी उडाउने बतास बनी आउँछु तिम्रो देशमा।
देशैमा।
त यो हाम्रो प्रेमिकासँग घटेको घटना होइन सर, हाम्रो होइन, हाम्रो कोसँग घटेको, हामी जोसँग पैसा लिएको थियौँ नि त्यसले हाम्रोलाई भन्थ्यो सक्छौ र साला तिमी हामीलाई भुलाउन, हामी तिमी जुन देशमा छौ त्यही आइहाल्छौ भनेर।
हजुरको कसको?
त्यही भएर हाम्रो म त हामी यो गानालाई किन सम्झिन्छु कि उधारी धेरै लिएछु सर। हाम्रो कुरा के छ कि तपाईँ नचिनेको नम्बर उठाउनु हुँदैन होला फोन, हामी चिनेको उठाउँदैन किनकि सबसँग लिएछु पैसा। ठोक्नु सर, कम्प्लिट गर्नु, पुरा हेर्नु सर यो गाना कम्प्लिट गर्नु, गर्नु सर यो।
सही सही। अब कसरी कम्प्लिट गर्नु क्या अब यस्तै? तिम्रो देशैमा, तिम्रो देशैमा न्यानो माया नखोज तिमी, म त मुटु कमाउने सिरेटो बनी आउँछु तिम्रो देशैमा, तिम्रो देशैमा।
सर यस्तो लाग्छ कि माखन हुन्छ नि त्यस्तो काटिरहनु भन्छ क्या।
सानोमा खुब खान्थेँ मैले, चोरी चोरी।
यो सर बस सिम्पल सिम्पल तरिकाले तपाईँ गाना गाइरहनु, यति यति गाह्रो गाना सर। यो तपाईँलाई लाग्छ कि सबजना गाउन सक्छ?
मैले भने नि सबैले सक्छ।
राम्रो नराम्रो
अनि गाउन पाउनु पनि पर्छ कि सबैले।
ठिक छ। मलाई के फिल हुन्छ कि जिन्दगीमा तपाईँले जस्तो जस्तो गाना गाउनुभएछ, अहिले त दुईवटा मात्र गाना सुनाउनु भएछ, सरको गाना तपाईँ कहीँ सुनिहाल्नु बडा मजा आउँछ। तपाईँको अर्कै लेभल हुनुपर्ने एउटा हुन्छ नि। हाम्रोमा कस्तो छ कि गाना गाएर सिङ्गरहरू खतरा खतरा भइरहेछ नि, बहुत राम्रो कुरा हो। तर तपाईँ बडा साइलेन्ट छ, बसिहाल्नु भएछ, जिन्दगी बडा आनन्दले कटाइरहनु भएछ, न रेस छ तपाईँको न दौडधुप छ।
हो।
कहिलेकाहीँ लाग्दैन कि दौडिहालौँ म पनि?
दौडिनु भन्दा पनि आनन्द उठाउनुमा धेरै उ त्यो छ नि त सङ्गीतलाई, खास गरिकन जब सङ्गीतको कुरा आउँछ, दौडिहाल्नु भन्दा पनि त्यसलाई एउटा कुराको धेरै भरपुर आनन्द उठाएर हिँड्न सक्नु अनि फेरि अर्को कदम चाल्नुमा धेरै मजा छ क्या
खैर सर इमोसनल बनाइदिनु भयो, नबजाउनुहोस्, मेरो ब्यान्ड बजिरहेछ, ठिक छ।
है। त्यही भएर त सनाई बजाउँछु भनेको मानेन। ठिक छ,
सर एउटा कुरा, अब हामी तपाईँसँग जाँदा बडा एउटा मतलब हुन्छ नि, हामी सर्ट फर्ममा तपाईँ भेरी स्ट्रेट हुनुहुन्छ,
अलि आउँदैन,
सिधा सिधा जवाब दिनु होला, सिधा सिधा जवाब दिनु होला।
यस्तो भइरहेको थियो सिधा जम्मा। हस् एकदम।
जस्तो सर तपाईँ कोही सिङ्गर देख्नुभयो, तपाईँ लाग्यो बेसुरा हो, तर पपुलर बहुत छ, तपाईँ कहिले भन्नुभएको छ यार हल्का बेसुरा भयो तिमी, के भन्नुभएछ?
भन्छु म उसलाई लिएर जजमेन्टल हुँदिनँ, उसको पर्सनल प्रब्लमै होइन मेरो उसँगको, मेरो त त्यो प्रब्लम त म्युजिकसँगको हो नि त। त्यही भएर यहाँ करेक्ट गर आफूलाई भन्छु। तिमी बेसुरा छौ भनेर डाइरेक्ट चाहिँ भन्दिनँ पक्कै पनि, यहाँ तिमी फ्ल्याट भयो, यहाँ चाहिँ तिमीले वर्कआउट गर्नुपर्छ है भनेर भनिदिन्छु। सक्छु भन्न, एकदम आनन्दले भन्न सक्छु।
वाह,
मलाई त्यो पर्सनल लेभलमा प्रब्लमै छैन कसैसँग पनि।
ओ वाह, ठिक छ, बहुत राम्रो। जस्तो अवार्ड लिन जानुभएको थियो तपाईँ, अनि अवार्ड सोमा जानुभयो, अवार्ड पाउँछु पाउँछु जस्तो लागेर त अर्कैले पाइहाल्यो, त्यस्तो भएछ?
म अवार्ड सोज धेरै एटेन्ड गर्दिनँ, इनफ्याक्ट धेरै वर्ष भयो मैले छोडेको जान, त्यस्तो भएको पनि छैन।
ओके। कोही सिङ्गरलाई देखेर यस्तो भएछ कि काश म यो गीत गाउँथेँ यार, आ क्या गायो
भएको छ।
जस्तो?
केही इङ्ग्लिस सङ्ग्सहरू पनि छन्, केही हिन्दी सङ्ग्सहरू पनि छन्, केही नेपाली सङ्ग्सहरू पनि छन्।
कोही नेपाली कुनै छ?
नेपाली मलाई चाहिँ मैले गाउनुपर्ने चाहिँ स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको विपना नभई बाँचिदिने,
त्यो कोही सुनाइदिनु न सर।
विपना नभई बाँचिदिने, म भित्रका मेरा सपना, म मरे पनि रहिदिने, मेरा प्यारा प्यारा सपना
सर मलाई एउटा कुरा भन्नु, तपाईँसँग कुराकानी गर्दाखेरि के फिल भयो मलाई, तपाईँ गाना पुरा दुःखवाला गाउनुहोस् त वा खुसीवाला गाउनुहोस्, तपाईँको अनुहारमा चमक त्यही रहन्छ सर।
है।
बडा मतलब तपाईँ त्यो भन्दा पनि बडा फिल गर्नुहुन्छ।
आरबिसी अघि मेरो डिफाइन गरेको होइन,
यहाँ रगतमा सङ्गीत छ क्या सर,
प्रोबेबली। Thank you, मैले ब्र्याक गरेको होइन तर
यहाँ बहुत खुसी लाग्यो सर मलाई। अर्को कुरा जस्तो कोही पत्रकार जस्तो देखेर यसलाई भड्काइदिउँ यार, बहुत जानी भइरहेछ यस्तो लागेछ,
भड्काइदिइहाल्नु पर्ने त कन्डिसन्स कहीँ पनि देख्दिनँ, किन भन्दा पत्रकार भइसकेपछि आफ्नो फिल्डमा पक्कै पनि खत्रै होला भन्ने हुन्छ। होइन, कता ऊ बायस छ भने चाहिँ भड्काउनै पर्दैन, भनिदिए पुग्छ।
के भन्नुहुन्छ जस्तो?
जस्तै अब यो कुरा गलत छ, तपाईँले बोल गर्न खोज्नु भएको, भन्न खोज्नु भएको कुरै गलत, पुरै गलत छ भनेर भनिदिए भइहाल्छ नि।
हो सर, भाउजू रिसाउनु भयो भने कुन गीत गाउनुहुन्छ?
भाउजू रिसायो भने गीतै गाउनु चाहिँ पर्दैन,
के गर्नु, इसारा?
खासै त्यस्तो केही गर्नु पर्दैन, एकछिन स्पेस दिनुपर्छ, ठिक हुन्छ आफै।
त्यही पनि कुनै त ओके, मानुस् कि हामी भाउजू भयो तपाईँको यति, प्लिज सर तपाईँको यति बदसुरत भाउजू तपाईँले फिल पनि गर्न सक्नु हुँदैन होइन, तर हल्का फिलिङ्स गरिहाल्नुहोस्।
गीतै गाउनु नै ओके।
हामी तपाईँसँग रिसाए कुन गाना गाउनुहुन्छ?
अब त्यही गाउनु पर्ला, त्यही आफ्नै गीत गाउनु पर्ला है।
त आफ्नै न गाउनु।
पहिलो पिरती लाएको जीवनमा तिमीसँग, पुगिहाल्यो नि होइन।
आइ साबास, वाह सर जाँदा जाँदा केही सोध्नु मन छ मलाई?
सोधिहाल्नुपर्ने त्यस्तो केही त छैन।
ठिक छ त प्रधानमन्त्रीलाई सोधिदिनु,
प्रधानमन्त्रीलाई पनि के सोध्ने, कति धेरै काम छ प्रधानमन्त्रीज्यूको पनि।
तपाईँको प्रश्न के जवाब दिनुहुन्छ नि?
त्यही त।
खैर ठिकै छ। अब जाँदा जाँदा दर्शकलाई तपाईँ आफ्नो एउटा गीत त छोड्नुहोस्, गाउनुहोस् गाउनुहोस्।
हस्, एकदम स्योर। म मेरो प्रिय मित्र कालीप्रसाद बास्कोटाको कम्पोजिसन उसको र एक तारेको शब्दमा दैव नै सुनाइदिन्छु है। है ल ठिक छ।
अरे वाह,
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
ओ ladies and gentlemen, this man is Sanu Paudel. जोरदार ताली। सर प्रोडक्सन कमजोर छ तर हामी ताली हाल्छु हाल्छु जरुर।
म पनि ताली हाल्छु। This is also for Sandeep Chhetri.
गजबको गजबको, वाह। सर आजको कार्यक्रम भ्यालेन्टाइन डेमा आउँछ।
अरे बाप रे बाप, ठिक छ, तपाईँलाई पनि love you too,
अरे ठिक छ त, ह्याप्पी भ्यालेन्टाइन डे तपाईँलाई। सङ्गीतमा साफ तपाईँको यति लभ परोस् कि साफ कहिले पनि तपाईँले भन्न नपरोस् कि दैव है।
thank you,
All right ladies and gentlemen, क्या मिठो सङ्गीत, क्या मिठो स्वर, कस्तो गजबको मान्छे। हाम्रो आमा भन्ने गर्नुहुन्छ के रसमलाई देवी, जो फलेको वृक्ष हुन्छ नि ऊ बडा निहुरेर बस्छ, हे गरेर छारफार आउँदैन के। हामी उहाँलाई हेरेर त्यही सिक्यौँ। सब हाम्रो तराईमा एउटा भनाइ छ, डिब्बा खाली आवाज भारी। तर जो भरिएको डिब्बा हुन्छ नि आवाज कमै निकाल्छ। सनु पौडेल बोल्दैन, सनु पौडेल गाउँछ, वाह क्या गाउँछ। उहाँको मातापितालाई सत सत नमन, उहाँको परिवारलाई सत सत नमन, सबै भाउजूलाई सत सत नमन कि यति राम्रो मान्छे नेपाली सङ्गीतमा आएको छ। र उहाँ देखिसकेपछि यस्तो लाग्छ नेपाली सङ्गीत बडा राम्रो ठाउँमा गइरहेछ। Thank you very much sir, thank you, thank you, thank you, thank you very much, thank you.
thank you so much. Mithai Lal.
All right ladies and gentlemen, अर्को हप्ता अर्को महानुभाव लिएर आउँछु, तबसम्म आफ्नो ख्याल राख्नुहोस्। Happy Valentine day. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।